सक्नुभएको छ। यति नै हो, धन्यवाद।
धेरै धन्यवाद, छोटो मिठो भन्नुभयो। अहिले तपाईँहरूको क्वेसन एन्सरमा उहाँले अलिक बढी बोल्नु होला मैले यो अपेक्षा गरेँ। यसै गरी म अनिता बैजूजीलाई आफ्नो थोरै कुरा राखिदिनलाई गर्छु, बुहारी सिरियलको प्रमुख कलाकार पनि हुनुहुन्छ।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म अनिता बैजू कमलाको तर्फबाट नमस्कार। हामीले पूर्ण सकिन्छ सरहरूसँग काम गर्न पाउँदाखेरि गर्व महसुस गरेका छौँ। हामीले जे जसो गरिरहेका छौँ, आगामी दिनहरूमा आफ्नो गल्तीहरूलाई चाहिँ एकदम हटाउँदा हटाउँदै गरेर राम्रो राम्रो काम गरेर हजुरहरू सबैजनालाई बोलीले भन्दा पनि कामले नै देखाउनेछौँ भन्दै यति नै। Thank you.
धेरै धन्यवाद, छोटो बोल्नुभयो। यसै गरी म हाम्रो दुईजना हुनुहुन्छ, बल्छी धुर्वे र राजु मास्टर, उहाँहरूको नामले चिनिन्छ। उहाँहरू दुईजनालाई यता अब क्यामेराले उहाँलाई धेरै खोजिरहेको छ देखिन्न, यताबाट यो सिरियल लगायत ओएसआर र हिमालय टिभीलाई शुभकामना स्वागत गरेर भनिदिनु अनुरोध गरेँ। उभिएर गरिदिनु भयो भने अझ तपाईँहरूलाई क्यामेराले चाहिँ खुसी मान्ने छ।
नमस्कार। बसेरै चाहिँ म चाहिँ उठेर बोलेँ। सम्पूर्ण पत्रकार साथीहरू र आज खुसीको कुरो अहिले श्याम सरले भनिसक्नु भएको छ, साँच्चै नै त्यो हुँदैछ र होस् पनि। राम्रा प्रोग्राम कि त हिमालयनमा आउँछ कि त ओएसआरमा आउँछ, यो हाम्रो लागि खुसीको कुरो हो। ओएसआर र हिमालयन भनेको हाम्रो कलाकार र प्रड्युसरहरू बिच, जुन डाइरेक्टरको बिचको एउटा कलाकारको घरमा चुलो बल्नको लागि लाइटरको काम गरिरहेको छ अहिले ओएसआर र हिमालयनले। लाइटर नभए चुलो बल्दैन। हामी कलाकारको घरमा, हरेक घरमा कलाकारहरूको प्राय हामी सिरियलका जो जो कलाकारहरू छौँ उहाँहरूको घरमा लाइटर बनेर काम गरिदिनु भएको छ, उहाँहरूलाई धेरै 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 धन्यवाद। र विशेष गरी अझै धन्यवाद हाम्रो रामचन्द्र भाइ, मेरो एकदम प्यारो भाइ हो। धेरै छोटो समयमा छोटो मिठो डालाग्दो टाइपको प्रगति गरेको छ, धेरै धेरै बधाई छ। अनि अनिता बैजू, अनिता बहिनी त हामी सानो एउटा प्रोग्राम गर्थ्यौँ हामीले पहिला, धेरै पहिला वाक भन्ने एकदमै स्ट्रगलको बेलामा मलाई साथ दिएको बहिनी हो अनिता बैजू, आज यो लेभलमा पुगेको छ, धेरै धेरै बधाई छ। अनि जो जो बुहारीसँग सम्बन्धित बुहारी टेली चलचित्रमा हुनुहुन्छ सबैजना कलाकारहरू, कोही पछाडि हुनुहुन्छ कोही यहाँ हुनुहुन्छ, सबैजनालाई धेरै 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 बधाई, यति भन्न चाहेँ।
अब बल्छी धुर्वेले आफ्नो स्वागतको शब्द।
यो कपाल झरेको बान्दा भन्दै होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ। हामीलाई हाम्रो कुरा चाहिँ दर्शक सामु पुर्याउन अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रा प्रिय पत्रकार साथीहरू, हामीले जुनसुकै सानो ठुलो जस्तोसुकै प्रोग्राममा पनि लौना आइदिनु पऱ्यो भने चाहिँ सरलाई आइदिनुहुन्छ, हाम्रो कुरा राख्ने अवसर दिनुहुन्छ। यसको लागि चाहिँ हजुरहरूप्रति अत्यन्तै कृतज्ञ छौँ। Thank you so much सबैजनालाई। र राजु दाइले भनिसक्नुभयो ओएसआर डिजिटल र हिमालयन टिभीको बारेमा। मैले उतादेखि नै अलिकति कुरा राखेँ। उता बा सँग चाहिँ मैले मेरै बासीमा काम गर्ने अवसर पाएको थिएँ यति धेरै अग्रज कलाकारसँग, तर अहिले जोडिन पाएको छैन। कतै जोडिन पाए अझै रमाइलो हुन्थ्यो होला। श्याम सर हिमालयन टेलिभिजनका प्रमुख हुनुहुन्छ। श्याम सरको विषयमा मैले एउटा कुरा गरेँ। हामी अगाडि चाहिँ जुन जुठे चाहिँ हिमालयनमा हल्का रमाइलो हिमालयनमा नहालुन्जेल चाहिँ हामीले चाहिँ हाम्रो प्रोग्राम हाले बापत टिभीलाई पैसा तिर्नु पर्थ्यो। एउटा कुरा है, हामीले कहीँ हाम्रो प्रोग्राम हाल्यो भनेदेखि एपिसोडको 1 लाख हो कि 50,000 हो कि कति हो त्यो चाहिँ हामीले तिर्नु पर्थ्यो। तर अहिले जुन एउटा चाहिँ प्रोग्राम किन्ने हो नि, त्यसलाई त व्यापार गर्ने हो नि भनेर चाहिँ हाम्रो जुठेको एक भाग र दुई भागको त्यो डमी प्रोग्राम हेरेर नै सरले चाहिँ म तपाईँहरूलाई पैसा दिन्छु, तपाईँको कलाकारलाई बाँच्नमा एउटा राम्रो माध्यम हुन्छ, म टिभीमा हाल्छु, म तपाईँहरूलाई एपिसोडमा यति पैसा दिन्छु भनेर एउटा सुरुवात गर्नुभयो। Thank you so much sir, अत्यन्तै राम्रो काम टिभीको तर्फबाट मैले भने। र यतापट्टि ओएसआर डिजिटलको हाम्रो ओम सर हुनुहुन्छ। र डिजिटल मार्केटमा पनि कुनै फिल्म, गीत सङ्गीत, सिरियलहरू बनिरहँदाखेरि त्यहाँ चाहिँ कसरी बनाउनु भन्दा खर्च पर्च कुरा हुन्छ। हामी सानो मार्केटमा छौँ, थोरै हुन्छ हाम्रो कमाइ, त्यसमा पनि डिजिटलबाट आएको पैसा कसले लगानी गर्ने त सुरुमै भन्ने कुरामा चाहिँ आँखा चिम्लेर मलाई लाग्छ नेपालको फिल्म इन्डस्ट्रीमा सिरियल गीत सङ्गीतमा सबैभन्दा ठुलो योगदान जसको कसैको छ डिजिटल मार्केट ओम सरको छ। Thank you so much उहाँलाई पनि। अब यतापट्टि रामचन्द्र भाइसँग पहिलोचोटि भेट्दैछु म, सिरियल मात्रै हेरेको। यतिखेर रामचन्द्र भाइ चाहिँ मभन्दा धेरै माथि हुनुहुन्छ। भन्नु खोजेको मैले बनाएको सिरियल 15-20 लाखले हेर्छ भने उसले बनाएको 30, 35, 40सम्म पुगिरहेको हुन्छ। त्यस कारणले गर्दा अत्यन्तै राम्रो काम गरेको छ रामचन्द्रले। Thank you so much, यस्तै प्रगति हुँदै जाओस्। र मैले भन्ने गरेको उसको मेरो मात्रै होइन, नेपालमा बनेको नेपाली उत्पादन सबै चिजको प्रगति उन्नति हुनुपर्छ। सबैजनालाई thank you so much.
आउँदा दिनहरूमा सबै नेपाली उत्पादनलाई माया गरिदिनु होला, यति नै भन्न चाहेँ।
धेरै धेरै धन्यवाद। एउटा दुईवटा सफल टेलिसिरियलको कलाकार, निर्माता, निर्देशकले अर्को।